राजयोगी। मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी। मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी। जिंदगी में परम शांति होगी, मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी। मन का दर्पण दमकने लगेगा, आत्मचिंतन चमकने लगेगा। मन का दर्पण दमकने लगेगा, आत्मचिंतन संतुलन आचरण में है लाता। योग मानव को संयम सिखाता, संतुलन आचरण में है लाता। आत्मा और परमात्मा का ये मिलन हर घड़ी है कराता। योग महिमा हो, योग महिमा कभी कम न होगी। मेरे प्यारो बनो राजयोगी, जिंदगी में परम शांति होगी। मेरे प्यारो बनो राजयोगी, राजयोगी बनो राजयोगी। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, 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 शांति।
शान्ति शान्ति। ओम शान्ति। सदा झैँ आज पनि सन्ध्याकालीन योग साधना पश्चात पुनः हामी आजको विशेष परमात्मा महावाक्यलाई रिभाइज गर्नेछौँ। र आज 2077 जेठ 28 गते बुधबार, तदनुसार जुन 10 तारिक सन् 2020। र बाबा आज मुरलीको सारमा बताउनुहुन्छ कि मिठे बच्चे, आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। आजको बाबाको विशेष सार, आफ्नो कल्याण गर्नको लागि हर प्रकारको परहेज राख। जति पनि हामी परहेज राख्दछौँ सो कल्याणको लागि हो। यहाँ कुनै जातीय विभेद, लिङ्गीय विभेद, साम्प्रदायिक विभेद नभएर एउटा आफ्नो कल्याणको लागि, विचारमा सात्विकता ल्याउनको लागि, सोचमा सकारात्मकता ल्याउनको लागि, आध्यात्मिक विकासको लागि, गुणको धारणाको लागि हामीले हरेक क्षेत्रमा परहेजलाई पनि ध्यान दिनु त्यति नै जरुरी छ। र फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ भन्नुभएको छ। किनकि we are what we eat, जैसा अन्न वैसा मन पनि भनिन्छ कि खानाबाट हाम्रो बुद्धि बनिरहेको हुन्छ। खानाबाट शक्ति मात्रै नभएर खानाबाट बुद्धि पनि प्राप्त हुन्छ। यसर्थ सात्विक खानाले सात्विक बुद्धि प्राप्त हुन्छ भने तामसिक खानाले तामसिक बुद्धि प्राप्त हुन्छ। र जो अपवित्र व्यक्तिले बनाएको खाना अपवित्र बन्दछ, किनकि अपवित्र व्यक्तिबाट अपवित्र भाइब्रेसन फैलिएको हुन्छ, जसको प्रभाव खानामा पर्दछ र खाना दूषित बन्दछ। जब हामी नुहाइधुवाइ गर्दैनौँ, नकारात्मक सोच राखेर खाना पकाउँछौँ, दुखी हुँदै, टेन्सन लिँदै, क्रोधमा रहेर, ईर्ष्यामा रहेर, अवगुणको वशमा रहेर जब खाना बनाइन्छ भने हाम्रो विचारको, भावनाको प्रभाव खानामा पर्दछ। यसर्थ अपवित्र व्यक्तिले बनाएको भोजन नखाने र पवित्र व्यक्तिले बनाएको भोजन एउटा सात्विक भोजन हुन्छ, जसलाई प्रसादको रूपमा हामी स्वीकार गर्न सक्दछौँ। यसर्थ बाबा भन्नुहुन्छ, फूल बन्नको लागि पवित्र व्यक्तिले बनाएको शुद्ध भोजन खाऊ। प्रश्न रहेको छ, तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ अभ्यास गर्छौ जुन 21 जन्मसम्म रहन्छ? तिमी बच्चाहरूले अहिले यहाँ नै कुन चाहिँ अभ्यास गर्छौ जुन 21 जन्मसम्म रहन्छ? जुन अहिले गरेको अभ्यास 21 जन्मसम्म रहन्छ, त्यो कुन अभ्यास हो? बाबा उत्तरमा बताउनुहुन्छ, सदा तन मनले स्वस्थ रहने अभ्यास तिमीले यहाँ नै गर्छौ। तनले मनले स्वस्थ रहने अभ्यास यहाँ नै गर्छौ। तिमीले दधिची ऋषिले जस्तै यज्ञ सेवामा हड्डी लगाउनु छ, तर यहाँ हठयोगको कुरा छैन। आफ्नो शरीरलाई कमजोर पार्नु हुँदैन। तिमी योगद्वारा 21 जन्मको लागि स्वस्थ बन्छौ, त्यसको अभ्यास यहीबाट गर्छौ। र म वरदानतर्फ जाँदैछु। र आजको वरदान रहेको छ, अन्तर्मुखी बनेर आफैसँग कुरा गर्नु छ। जबकि हामी देवता बन्दैछौँ भने हाम्रो चालचलन कस्तो छ? कुनै अशुद्ध खानपान त छैन? कुनै अशुद्ध खानपान त छैन? दोस्रो पोइन्ट छ, आफ्नो भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ। त्यसैले सुदामाले जस्तै जे जति छ सबै भोलानाथलाई सुम्पिदेऊ। 21 जन्मको लागि उच्च पद प्राप्त गर्नको लागि आफ्नो एक भविष्य 21 जन्मको लागि उच्च बनाउनु छ भने त्यसैले भने सुदामाले जस्तै के गर, जे जति छ सबै भोलानाथलाई सुम्पिदेऊ र पढाइको लागि कुनै बहाना नबनाऊ।
जब हामीले पढाइप्रति बहाना गर्दछौँ भने हाम्रो भाग्य बन्दैन। पढाइप्रति चाहनाको जरुरी पर्दछ। जब हामीलाई चाहना हुँदैन तब हामी बहाना सुरुवात गर्दछौँ, भ्याउँदैनौँ, आँखा खुल्दैन, निन्द्राले छोड्दैन, अमृतबेला याद गर्न खोज्यो, अमृतबेला निन्द्राले छोड्दैन, आँखै खुल्दैन भनेर हामी विभिन्न तरिकाको बहाना पनि गरिरहेका हुन्छौँ। हरेक क्षेत्रमा, योगको क्षेत्रमा मात्रै नभएर, पढाइको क्षेत्रमा मात्रै नभएर हामी अज्ञानताको कारणले गर्दा बहानामा बाँचिरहेका हुन्छौँ कि जुन कुरामा हाम्रो चाहना हुँदैन त्यहाँ बहाना जोडिरहेका हुन्छौँ। यसर्थ बाबा भन्नुहुन्छ, पढाइको लागि कुनै पनि बहाना नबनाऊ। तिमी जहाँ छौ, जुन स्थानमा छौ, बाबाको महावाक्यलाई हरेक दिन पढ्ने गर भन्नुहुन्छ, किनकि यही महावाक्यले हाम्रो जीवनलाई महान बनाइरहेको हुन्छ। र वरदान रहेको छ आजको सत्यता, स्वच्छता र निर्भयताको आधारद्वारा प्रत्यक्षता गर्ने रमता योगी भव। सत्यता, स्वच्छता र निर्भयताको आधारद्वारा प्रत्यक्षता गर्ने रमता योगी भव। जब यी तिनैवटा कुराको आधार लिन सक्छौँ तब प्रत्यक्षता गर्न हामी सक्षम बन्नेछौँ। त्यो हो सत्यता, स्वच्छता र निर्भयता। परमात्मा प्रत्यक्षताको आधार सत्यता हो अनि सत्यताको आधार स्वच्छता र निर्भयता हो। सत्यताको आधार के हो? स्वच्छता र निर्भयता। आधार स्वच्छता र निर्भयता भएपछि सत्यता बनिरहन्छ, जीवन सत्यतामा रहन्छ, शक्तिशाली रहन्छ। र सत्यताको आधार स्वच्छता र निर्भयता हो। परमात्मा प्रत्यक्षताको आधार सत्यता हो। यदि कुनै पनि प्रकारको अस्वच्छता अर्थात् सच्चाइ सफाईको कमी छ या आफै तमोगुणी संस्कारहरूमाथि विजयी बन्नमा, संस्कार मिलाउनमा या विश्व सेवाको क्षेत्रमा आफ्नो सिद्धान्तलाई सिद्ध गर्नमा भएछ भने प्रत्यक्षता हुन सक्दैन। त्यसैले सत्यता र निर्भयतालाई धारण गरेर एकै धुनमा मस्त रहने रमता योगी, सहज योगी बन। सत्यता र निर्भयतालाई धारण गरेर एकै धुनमा मस्त रमता योगी, सहज योगी बन, तब सहजै अन्तिम प्रत्यक्षता हुनेछ। र आजको स्लोगन रहेको थियो, बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो। बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो। त्यसैले हदमा नआऊ। बाबा भन्नुहुन्छ, त्यसैले हदमा नआऊ। बेहदको दृष्टि वृत्ति नै एकताको आधार हो। ओम शान्ति। यो त थियो आजको परमात्मा महावाक्य। र अब हामी पुनः परमात्माको यादमा रहनेछौँ, शिव बाबाको यादमा र बाबाको यादद्वारा फेरि हामी आफ्नो मनलाई पुनः परमात्माको चिन्तनमा हामी लगाउनेछौँ। र परमात्मा चिन्तन क्रममा अब हामी शिव बाबाको याद गर्नेछौँ। ओम ध्वनिद्वारा परमात्मा यादमा रहनेछौँ।
Good night, good evening,